आजको वचन दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश। धैर्य साथ दौड पूरा गर। जय मसीह। आज बिहिबार अगस्त 27 तारिक। आजको बाइबलीय खण्ड रहेको छ हिब्रूको पुस्तक 12 अध्यायको 1 र 2 र यहाँ यसरी लेखिएको छ, परमेश्वरको ताडना। यसकारण यतिका साक्षीहरूको ठूलो बादलले हामीलाई घेरिरहेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झ्याउने पापलाई पन्छ्याएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने पूरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनका दाहिनेपट्टि विराजमान हुनुहुन्छ। यस पुस्तकले यहाँ के भन्न खोजेको छ भने हामीहरूले दौड धैर्यता साथ दौडनुपर्छ, किनभने यदि हामी बिना कारण कुनै उद्देश्य नलिकन दौडियौँ भने हामीले हावामा मुक्का हान्नु जस्तै हो। दौड भनेको के हो? कुनै पनि खेलमा भाग लिनु हो। यो साधारण खेल जस्तै हो, तर बाइबलमा लेखिएको दौड चाहिँ साधारण खेल होइन। यो दौड हामीहरू अनन्त जीवनमा प्रवेश गर्नको लागि धैर्य साथ दौडने खेल हो। हामीहरू दिन प्रतिदिन गरिने कामहरूमा अल्झिरहेका हुन्छौँ र हामीहरू परमेश्वरको महिमा प्रशंसा गर्न जाँदैनौँ। यस्ता सजिलैसित अल्झाउने पापलाई पन्छ्याएर हामीहरू हाम्रो सामुन्ने राखिदिएको दौडलाई धैर्यता साथ दौडौँ र हाम्रो विश्वासलाई सुरु गर्नुहुने र पूरा गर्नुहुने हाम्रा मुक्तिदाता येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको आफ्नै अनन्तको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। आज यस वचनले के भन्न खोजिएको छ भने हामीले दिन प्रतिदिन गर्ने कामहरू जस्तै घरमा हामीले लुगा धुन्छौँ, खाना पकाउँछौँ, यस्ता हर किसिमका कामहरूमा हामी अल्झिएर बस्ने होइन, किनभने परमेश्वरको महिमा गर्ने दिन जस्तै शनिबार हामी कतिजना मानिसहरूले चाहिँ घरको काम छ भनेर हामीहरू चाहिँ कामहरू नै गरिबस्छौँ, तर परमेश्वरको महिमा चाहिँ गर्न जाँदैनौँ। त्यसै कारण आज यहाँ के भनेको छ भने हिब्रू 12:1 र 2 ठुलो बादलले हामीलाई घेरिरहेको हुनाले हर किसिमका बोझा र हामीले सजिलैसित अल्झ्याउने यस्ता पापहरूलाई पन्छ्याएर हाम्रो सामुन्ने राखिदिएको दौडलाई चाहिँ हामीहरूले धैर्यता साथ दौडाउनु पर्छ भनेर चाहिँ आजको वचनले भनेको छ। यसै कारण हामीले चाहिँ परमेश्वरको महिमा गर्नबाट चाहिँ कहिले पनि चुक्नु हुँदैन भनेर आजको वचनले सिकाउँदछ। यस वचनद्वारा हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन। जय मसीह। आजको दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।